नमस्कार, म विकास थपलिया। आज म तपाईहरूलाई त्यस्ता युवासँग भेटाउँदैछु जो आफू केही सिक्दैछु, सिकेर सोच बदल्छु र अरूको पनि सोच बदल्छु भन्ने अभियानमा निस्कनु भएको छ। उहाँ हुनुहुन्छ डिपेशशाहीठकुरी। नमस्ते, यहाँलाई स्वागत छ। सन्चै हुनुहुन्छ?
Thank you. हजुर, ठिक छ हजुर।
तपाईँ आफूले आफूलाई कसरी परिचित गराउन चाहनुहुन्छ?
म चाहिँ एउटा साधारण युवा, भर्खरै टिनेजरबाट यता युथतिर आएको छु, जेनजी एजले चाहिँ, र साधारण युवा जो चाहिँ एउटा भगवान्को कृपाले मान्छे भएर जन्मिन पाएँ। मम्मी बुवाको माया, साथ, आशीर्वाद, स्कुल टिचरहरू, दाजुभाइहरूको हरेकको साथ सपोर्टले चाहिँ प्रत्येक दिन आफूलाई खोज्दै, सिक्दै र थोरै आफूले जानेका कुराहरू चाहिँ समाजमा भएको भाइ बहिनी, आमा बुवा जति पनि करिब 10 वर्षदेखि 70 वर्षको एज ग्रुपलाई सिकाउने कोसिस गरिरहेको छु। साइकोसोसियल काउन्सिलरको रूपमा अब काममा चाहिँ काम त्यसरी गर्छु र प्रत्येक दिन सिक्दै, आफूलाई खोज्दै, आफूभित्रको सम्भावनाहरू खोज्दै अगाडि बढिरहेको एउटा युवा भन्न चाहन्छु सर।
ओके, तपाईँले आफूलाई खोज्दै, समाजबाट सिक्दै, आफूले जानेका केही कुराहरू अरूलाई सुनाउँदै, सिकाउँदै उहाँहरूको सोच परिवर्तन गर्ने बाटोमा हुनुहुन्छ। अब म आज तपाईँलाई धेरै कुरा सोध्ने भन्दा पनि तपाईँबाट धेरै कुराहरू सिक्ने अथवा तपाईँका अनुभवहरू सुन्ने प्रयासमा छु। बताइदिनुहोस्, तपाईँले समाजमा के के देख्नुभयो, के के खोज्नुभयो, तपाईँले के सिक्नुभयो, के सिकाउने प्रयत्नमा हुनुहुन्छ, त्यो बताइदिनुहोस् न।
Thank you हजुर। फर्स्ट अफ अल त विकास सर, तपाईँले मलाई यो स्थानमा ल्याउनु भएको छ। सायद म यो सिटलाई न्याय दिन सक्छु या सक्दैन थाहा छैन, किनभने यो एकदमै अग्रज व्यक्तिहरू आएर बस्ने स्थान हो।
It's my pleasure.
म त भर्खरको एउटा सामान्य युवा हो र यहाँ मैले सिकाउने भन्दा पनि के छ वास्तविक नेपाल होइन, अहिले पनि त्यो आमा बुवाहरू रुँदै बस्नुभएको छ, अहिले पनि त्यो भाइ बहिनी दाईहरू जेलको अन्धकार कोठामा हुनुहुन्छ, अहिले पनि धेरैजना व्यक्तिहरू संसारमा हुनुहुँदैन। सानो एउटा घटनाबाटै जाउँ त।
Please.
म करिब एक महिना सुनसरी जिल्लाको बराह क्षेत्रमा रहेको चत्राधाममा साधना गरेर आएको छु। त्यहाँ चाहिँ मैले मेडिटेसनको प्र्याक्टिस गर्दैछु। यो किन खोज्दैछु भन्दा चाहिँ व्यक्तिको जीवन रूपान्तरणमा चाहिँ साधनाको भूमिका के हुन्छ, मेडिटेसनले कसरी व्यक्तिको जीवन परिवर्तन हुनसक्छ। जस्तो हजुरको हिजोको सत्ययुगमा, द्वारपाल युगमा, त्रेतायुगमा, अहिलेको जस्तो काउन्सलर, मोटिभेसनल स्पिकर भन्ने त्यो पक्कै अहिले यस्तो थिएन। त्यति बेला के प्र्याक्टिस थियो, त्यति बेलाको ऋषिमुनिहरूले के गर्नुहुँदो रहेछ, रामायणमा के थियो, महाभारतमा के थियो, त्यो म एउटा खोज्न सिक्न चाहिँ एक महिना चत्राधाम बसेर अहिले यहाँ आएको छु। त्यहाँ चत्रा हस्पिटलमा एकजना डक्टर हुनुहुन्थ्यो र अहिले म किन पनि भन्दैछु भन्दा यो हाम्रो बसाइ चाहिँ अहिले जति पनि हाम्रो आमा बुवा दाजुभाइ जति पनि हेरिराख्नु भएको छ, केही न केही त्यहाँसम्म पुगोस् है, उहाँहरूकै भोइस हो है भनेर त्यो कुराहरू मात्रै सेयर गर्नलाई म यहाँ बसेको छु। म यहाँ ठुलो बन्नलाई या चाहिँ म ठुलै भएर यहाँ बोलाउनु भयो कि भन्ने चाहिँ मैले हिजोको दिनमा पनि सोच्थेन, आज पनि सोच्दैन र भगवान् कृपाले भोलि पनि सोच्नु नपरोस्। चत्रा हस्पिटलमा मेरो भान्जीलाई सन्चो नभएर त्यहाँ सरकारी हस्पिटल छ, त्यहाँ मैले लगेर गएको थिएँ चत्रामा, सुनसरी जिल्लाको। भित्र गइसकेपछि मैले मास्क चाहिँ खोलेर नलगाएर बसिरहेको थिएँ। एकजना डक्टरले चिन्नुभएछ अनि मलाई छेउमा आउनुभयो, तपाईँ डिपेशशाहीठकुरी हो? हस् सर, म डिपेश शाही भने। अनि उहाँ एकदम, उहाँको भाव एकदमै फरक थियो, एकदमै त्यो एकदमै फरक थियो। मलाई एकदम, म त thank you भन्छु कि उहाँहरू त प्रेमको देवता हो। यस्तो धेरै आमा बुवाहरू हुनुहुन्छ, देख्ने बित्तिकै रुनुहुन्छ कि, अनि यति धेरै आशीर्वाद दिनुहुन्छ कि ओहो होइन। अनि जब उहाँले मलाई सर एकछिन क्याबिनमा हामी बस्न सक्छौँ भन्नुभयो, गएँ, म बसेँ। बसेपछि पानी मगाउनु भयो, हामीले पानी खायौँ। उहाँ रुनुभयो कि, आँखाभरि आँसु ल्याउनु भयो। एउटा बहिनी हुनुहुँदो रहेछ सप्तरी जिल्लामा, नाम म भन्दैन, बहिनीको एउटा मात्रै सन्तान। त्यो बहिनीले एकदमै आफ्नो बहिनी ज्वाइँले सङ्घर्ष गरेर त्यहाँ घर बनाउँदै हुनुहुन्थ्यो। त्यो प्लास्टर पनि भइसकेको थिएन, फोटो देखाउनु भएको थियो। त्यो इँटाहरू मात्र लगाएर त्यहाँ छत भइसकेको थिएन, यो वालहरू उठिरहेको थियो। अनि त्यहाँ चाहिँ एउटा बच्चाले डोरी लगाएर झुन्डिएको फोटो मलाई देखाउनु भयो है। त्यो बच्चा रहेछ उहाँको भान्जा।
Sorry.
आँखाभरि आँसु ल्याएर रुँदै भन्नुभयो कि सर मेरो आफ्नो एउटा मात्रै भान्जा हो, म डक्टर भएर बचाउन सकेन।
आज मेरो त्यो परिवार पुरै अन्धकारमा बाँचिरहेको छ। तपाईँ जसरी काम गर्नुभएको छ सर, प्लिज यो कुरामा पनि हजुरले अगाडि बढाउनुहोस् है। हामी डक्टर भएर बोल्न मिल्दैन, हाम्रो धेरै कुराहरूले हामीलाई चुप लगाएर बस्नुपर्छ, तर हजुरहरू चाहिँ गर्नुपर्छ है सर। आज मेरो भान्जा जसरी गएको छ एउटा मात्रै, यस्तो देशभरि भान्जाहरू छ, धेरै भान्जा भान्जीहरू छ, यसको लागि चाहिँ काम गर्नुपर्छ है भन्ने अवस्था उहाँले त्यो आँखाभरि आँसु ल्याएर करिब हामी 45 मिनट जति चान्चुन बस्यौँ त्यहाँ। अनि मलाई एकदम त्यो आफूलाई होइन त्यो सोच्नै सक्दैनौँ क्या सर, किनभने चाहिँ जब हामीले अरूको समस्यालाई आफ्नो समस्या भनेर बुझ्न सक्दैनौँ तबसम्म हामीले कामै गर्न सक्दैनौँ। त्यो भनेको त एउटा मात्रै इक्जाम्पल हो। अहिले हाम्रो देश कस्तो छ भन्दा 2009देखि 2025को डेटा हेर्ने भने 70,000भन्दा बढी भाइ बहिनीहरूले सुसाइड गरेर यो संसारमा छैन आजको दिनमा पनि। लास्ट टाइमको हजुरको 2023को डेटामा 7,200 प्लस भाइ बहिनीहरूले सुसाइड गरेको छ। त्यो त केस रजिस्टर भएको मात्रै हो, त्यस्तो नभएको धेरै छ। 2025को सुसाइड केसको डेटा हेर्ने हो भने चाहिँ 6,800भन्दा बढी भाइ बहिनीहरू आज पनि यो संसारमा छैन, एक वर्ष अगाडिको मात्रै। अहिले हामी 26मा छौँ। अनि त्यो 6,800, त्यो 70,000 भाइ बहिनीहरू एकजना मात्रै सकिएको छैन क्या आजको दिनमा। सुसाइडको डब्लुएचओले के भन्छ भन्दा एकजना व्यक्तिले सुसाइड गर्यो भने त्यसको इम्प्याक्ट 135 जनालाई पर्न सक्छ भन्छ क्या। र एकजना व्यक्ति यदि यो संसारमा छैन, सुसाइड गर्यो भने त्यो व्यक्तिसँग जोडिएको कम्तीमा पनि 10 जना मान्छे मरिरहेको छ क्या आज पनि।
ओके।
उसको मामा होला, फुपू होला, बुबा छ, मम्मी छ, उसको हरेक परिवार त नर्कमा बाँचिरहेको छ नि त आज पनि। त्यो डेटा हेर्दै जाँदा 70,000को 10 जना मात्रै परिवारहरू यदि पीडित छ भने आज 7 लाखजना परिवार नेपालमा पीडित छ। आज पनि रोइरहेको छ, आज पनि आफ्नो कोख रित्ताएको छ त्यो परिवारले, त्यसरी बाँचिरहेको छ। यो भयो सुसाइडको कुरा। अब ड्रगको हेरौँ। अहिले म नेपालभरि नेपालको 77वटै जिल्ला पुगिरहेको छु एज अ साइकोसोसियल काउन्सलर। मेरो एरिया भनेको jail, rehabilitation centre, school, college, community, stress म्यानेजमेन्टमा नेपाल पुलिसलाई, टिचरहरूलाई, फ्यामिलीहरूलाई मैले सबैलाई ट्रेनिङ दिइरहेको हुन्छु। ड्रगको सिचुएसन हेर्ने हो भने आजभन्दा 6 वर्ष अगाडिको डेटा हामीले हेर्ने हो भने 2076-77मा 1,30,424 जना मान्छे हार्डकोर ड्रग युजर छ। हार्डकोर, सामान्य होइन, एकदम कडा खालको चाहिँ ड्रग खाने व्यक्ति हो भनेर सरकारले चाहिँ सर्वे गरिसकेपछि भेरिफाई गरेको डेटा छ। अब हेर्ने हो भने 1,30,000 जना व्यक्तिमा करिब नेपालमा 300देखि 350वटा रिह्याब छ, जो भाग्यमानी व्यक्ति हो। म त एकदम भाग्यमानी ठान्छु, किन हो भन्दा उपचार पाएको छ। र 2000 चान्चुन चाहिँ हस्पिटलमा डिटक्सको लागि, सर्ट टर्म डिटक्सको लागि चाहिँ हस्पिटलमा छ त्यो व्यक्तिहरू। बाँकी रहेको व्यक्ति आज पनि हाम्रै समाजमा छ, उपचार पनि पाएको छैन, उसले सुधारको मौका पनि पाएको छैन। किनभने कोही व्यक्ति बिग्रिन्छु भनेर बिग्रिएको हुँदैन क्या। त्यो अहिले हामी त्यहाँसम्म पनि पुगौँला। अनि त्यो अवस्था छ। 1,30,000 जना त्यो हाम्रो दाजुभाइ जो 70,000 जना बहिनीहरू सुसाइड गर्यो, त्यो हाम्रै बहिनी त हो नि त, होइन? यदि मेरो अहिले जति पनि हेरिराख्नु भएको छ, मैले हरेक ठाउँमा भन्ने एउटा मात्रै हो, यदि वास्तवमै म मेरो देशलाई माया गर्छु भने, यदि मैले नेपाललाई माया गर्छु, जसरी मैले मेरो घरलाई घर ठान्छु नि सर, त्यसरी मेरो देशलाई पनि मैले घर ठान्नु पऱ्यो कि। जसरी मेरो घरभित्र मेरो दाजुभाइमा समस्या आउँदा म उठेर अगाडि बढ्छु नि, त्यसरी नै यदि मेरो देशभित्र समस्या छ भने त्यत्तिको जिम्मेवार हुनु पऱ्यो क्या हामीहरू। तर आज कोही छैनौँ क्या, आज हामी दोष लगाएर बसिरहेको छौँ क्या आजको दिनमा पनि। त्यहाँ भिक्टिम हेर्ने हो भने 1,30,000 जनाको कम्तीमा पनि 10 जना त परिवार छ नि त। त्यस्तै गरी आमा बुवा, मामा फुपू छेमा छ नि त। हेर्ने हो भने 10 जनाले मात्रै पनि 11 लाखभन्दा बढी मान्छे आज पनि पीडित हुनुहुन्छ यही देशमा। देश हाम्रो घर हो र यही भित्रको हाम्रो नेपाली आमा बुवाहरू आज पनि पुरै रोएर बस्नु भएको छ। यो बाहिरबाट हेर्दा एकदम राम्रो देख्छ कि देश चाहिँ एकदम, होइन? अहिले मैले भने सर, मैले लगाउने सिक्री लकेट मेरो व्रतीबन्धमा लगाएको आजको दिन मैले लाउँदैन, खोलेर हिँड्नुपर्छ।
किन?
किन भन्दा चाहिँ म यस्तो व्यक्तिहरूसँग काम गर्छु सर, जहाँ सकिएको व्यक्तिहरू हो कि उहाँहरू, सकिएको केही छैन कि, साग बेचेर रियाब राखेको छ परिवारले, जेलभित्र छ व्यक्ति, मलाई त्यो दिँदैन कि त्यो भित्रबाट। अनि मैले खोलेर चाहिँ त्यहाँ जानु पऱ्यो। त्यो आमा बुवा हेर्नुहोस् त, प्रत्येक दिन 100भन्दा बढी यो मोबाइलमा फोन आउँछ, अहिले पनि फोन अफ छ सर, म सुनाउँछु एउटा बुबाको अथोरिटी लिएर मैले क्लास दिँदै गर्दा फोन आएको थियो, सुनाऊ सानो।
प्लिज Please please.
यो मैले किन पनि भन्दैछु भने सर, जसरी अहिले हामीले बाहिरबाट हेर्दा ड्रग भनिरहेछौँ, मान्छे सुसाइड भयो भनिरहेछौँ होइन, प्रब्लम भनिरहेछौँ, यो त उसको हो भनेर छोडिरहेछौँ कि त्यसले मेरो देशलाई, मेरो परिवारलाई, मेरो समाजलाई कहाँसम्म पुर्याएको छ, भुसको आगो जसरी कसरी सकिरहेको छ भन्ने कुरा हामीले कल्पना पनि गरेको छैनौँ कि त्यो हुनुपर्छ है, हरेक नेपालीले त्यसको जिम्मेवारी लानुपर्छ भनेर चाहिँ मैले खास यो भन्दैछु।
हो,
सुनाउनुको कारण पनि त्यही छ हजुर।
तपाईँले उहाँसँग कुराकानी गर्नुभएको थियो।
एक्ज्याक्टली मैले यो चाहिँ क्लास दिँदै थिएँ, क्लास दिँदा दिँदै फोन आयो।
घटनाक्रम के थियो बताइदिनुहोस् त यसको।
8 क्लासमा पढ्ने बाबु बिहेभियरमा प्रब्लम आइसकेपछि ऊ चाहिँ ड्रगमा फसेको, आफ्नो बुबालाई मार्न खोज्ने, मम्मीलाई मार्न खोज्ने, आफूलाई नचिनेको, अनि उहाँहरू सबैतिरबाट थाकेर, यो त एउटा इन्सिडेन्ट मात्र, यस्तो धेरै छ। अहिले पनि हामी अनलाइन केसेसहरू मैले 100भन्दा बढीलाई अनलाइन क्लासहरू दिनुपर्छ 1 to 1 पनि। त्यो बच्चा कुनै पनि हालत, कुनै पनि अवस्थाले चाहिँ अब सकियो, अन्तिम अवस्था, एउटा बुबाको रुवाई हो। हामी भन्छौँ मान्छे छोरा मान्छे रुँदैन भनेर होइन, त्यो बुबाको रुवाई हो कि अब मेरो छोरा यो अवस्थामा पुग्यो, जम्मा क्लास 8मा पढ्छ, फेरि त्यो ठुलो एजको पनि होइन, मात्र क्लास 8।
मात्र क्लास 8।
यो त एउटा इक्जाम्पल मात्र अहिले म भन्छु सर, कहाँसम्म पुगिरहेको छौँ भन्ने कुरा। अन्तिम आशले अब के गरौँ सर, कि यसले हामीलाई मार्छ कि चाहिँ हामीले यसलाई मार्नु पर्यो, बचाउन के गर्ने होला भनेर अन्तिम आशको फोन हो कि अन्तिम आशको। यो भनेको फेरि एउटा घरको प्रब्लम, त्यो घरको प्रब्लम हो भनेर हामीले हेरिरहेको छौँ क्या आजको दिनमा पनि नेपालमा चाहिँ। त्यो प्रब्लम मेरो हो नि त, मेरो होइन। भोलि आज एउटा व्यक्ति यसरी रोइरहेछ भन्दा अहिले म डेटा भन्छु, यस्तो लाखौँ व्यक्ति रोइरहेको छ क्या।
मलाई त्यो डेटामा जानुभन्दा अगाडि त्यो बाबुको स्टोरी, त्यो बाबु छोराको स्टोरी अझै।
अहिलेको बच्चाहरू आफूलाई हामी चिन्न सकेको छैनौँ। म आफैलाई पनि हेर्ने हो भने सानो एजमा हामी आफूलाई चिन्न सक्दैनौँ सर है। उसले सही साथी कस्तो, गलत साथी होइन कस्तो हुन्छ, मैले के गर्नुपर्छ, मेरो लाइफमा गोल के हो, म कुन बाटोमा हिँडिरहेको छु, मेरो परिवार कस्तो हो भन्ने कुरा कि बच्चाले बुझिरहेको छैन कि परिवारले बुझाउन सकेको छैन। समस्या त्यहाँबाट सुरु भएको छ। जुन को एउटा भिक्टिम पीडित हो, यो बच्चा पनि पीडित हो फेरि सर, बच्चा अपराधी होइन नि, ऊ त नबुझेर गएको छ नि यो बाटोमा। आज पनि हामीले एक्ज्याक्टली अब उसले लागु औषध खाइरहेछ, अहिले यही कुरा तपाईँको आँखाले
लागु औषधको बाटोमा क्लास 8 को बच्चाले ड्रग्स खाइरहेछ,
मजाले लिइरहेछ। क्लास 10 को बच्चाले म त्यहाँसम्म पुग्छु, बहिनीले अबोर्सन गरिरहेछ सर। आज पनि क्लास 10 को बहिनीले अबोर्सन गरिरहेछ, क्लास 8 को बच्चाले ड्रग लिइरहेछ, क्लास 10 र 12 मा बच्चा सबै सकिसकेको छ क्या बच्चा, सबै पारिवारिक, आर्थिक, सामाजिक, हजुरको एजुकेसनको लेभलबाट हरेक चिजबाट मरिसकेको छ, भित्र भित्र, बाहिर पनि नआएको।
भुसको आगो जस्तो भइरहेछ।
पुरै बुझ्नु समाजले स्वीकार्दैन, समाजले लालचना लगाउँछ नि त, हामी त लालचना लगाउँछ नि त, फलानु छोरो त बिग्रिएछ भनेर। त्यहाँ हो कि प्रब्लम, हामीले सपोर्ट गर्नुपर्छ भन्ने छैन। मैले हरेक ठाउँमा भन्ने के हो भन्दा कोही पनि व्यक्ति गलत हुँदैन, गलत हुँदैन। यदि कुनै पनि व्यक्तिमा समस्या छ भने हामीले समस्याको नजरले हेर्नु पर्यो कि उसको सोच मात्रै गलत भएको हो, उसले इन्भाइरोमेन्ट नराम्रो पाउँदा या उसले सिक्न नसकेको कारणले गर्दा एउटा समस्या आएको हो कि उमा। तर हामीले त उसलाई मान्छे हो है, मानव हो नि त, मेरो देशमा बस्ने मान्छे हो, मेरो मानव हो ऊ चाहिँ, मानवलाई समस्या आएको छ, त्यो दाइबेलाई समस्या आएको छ, त्यो समस्या हामीले कसरी समाधान गर्ने भन्ने कुरामा चाहिँ हामीले खास काम गर्नुपर्ने हो। तर हामीले के गरिरहेको छौँ भन्दा समस्या आयो, लालछना, आरोप लगाइरहेको छौँ, अपराधी, हेर त फलानुको छोरी त झुन्डी, कस्तो नालायक रहेछ, छोरा झुन्डी हो, कस्तो नामर्द रहेछ। अब त्यो बच्चामा समस्या आएको छ र अहिले ऊ चाहिँ उपचारमा छन्, चितवनमा त्यो बच्चा चाहिँ उपचारमा छन्। केही समयपछि बाहिर निस्कन्छ, मलाई विश्वास छ ऊ चाहिँ अगाडि बढ्छ, बच्चा हो, गल्ती हुन्छ होइन, त्यसको जिम्मेवारी हामीले लानु पऱ्यो नि त। त्यो एउटा मात्रै बच्चाको प्रब्लम हो। यो मैले हजुरलाई देखाएको एकजना बुबा मात्रै रुनु भएको। यस्तो बुबा त्यो 1,30,000 ड्रग युजर्सको श्रीमती, आमा, बुबा र उहाँहरूलाई माया गर्ने हरेक व्यक्ति यसरी रोइरहेछ क्या। त्यो रुवाई त बाहिरी मान्छेको अगाडि रुँदैन नि त, जसले सुनिदिन्छ, जसले बुझिदिन्छ, त्यहाँ मात्रै मान्छेले आँसु पोख्दो रहेछ क्या सर। अहिले मलाई सयौँ फोन आउँदा म आफै अचम्म परिरहेको छु कि धेरै एकदम ठुलो आश लिएर आउनुहुन्छ कि परिवारहरू, रुनुहुन्छ कि, अनि जो बच्चासँग रुन सक्नु हुँदैन फेरि होइन। धेरै बच्चाहरूलाई मैले रियाबमा भन्ने, जेलमा भन्ने सिकाउँछु कि यो कुराहरू चाहिँ। आमा बुवाको आँसु कहिले पनि देखेको हुँदैन कि सन्तानले। जुन दिन देख्छ नि सर, त्यो सन्तान कहाँ गलत काम गर्छ। यदि वास्तवमै म सन्तान असल सन्तान हो भने मैले मेरो मम्मी रोएको हेर्न सक्नुपर्छ क्या। मेरो मम्मी मैले रियाबमा सिकाउँछ त्यो, किन भन्दा उनीहरूको परिवारको आँसु त हामीले हेरेर आएको छौँ नि त। आज व्यक्ति जेलमा छ, उनीहरूको परिवारको आँसु त हामीले हेरेर आएको छौँ नि त। यदि त्यो बहिनी, त्यो भाइ जो अहिले सुसाइड गरिरहेको छ, उसले आफ्नो आमा र बुवालाई मात्रै हेर्न सकेको भए उनीहरूको जुन त्यो भाइ बहिनी संसार छोडेर जाँदा जसरी रोएको थियो नि, त्यो आँसु मात्रै उसले देख्न सकेको भए आज यो संसारबाट चाहिँ जाँदैन थियो। अब रह्यो 11 लाख चान्चुन परिवार मरिरहेछ, 1,30,000 चान्चुन ड्रगमा फसिरहेछ। अब बच्चाको कुरा गरौँ। यो बच्चा जुन अहिले मैले बच्चा भने उसको त डेटा होइन फेरि 1,30,000, ऊ त सर्वेमा परेको छैन नि सर। उसलाई त नेपाल सरकारले ड्रग युजर्स हो भनेर त डेटामा हालेको हुँदैन। अब यस्तो बच्चा कति होला नेपालमा? 35,000 प्लस स्कुल छ नेपालमा, 35,000 प्लस। हामीले चाहन्छौँ एउटा क्लासमा 5जना बच्चाको बिहेभियरमा प्रब्लम आइसक्यो, आइसोलेट छ बच्चा, भनेको नमान्ने, म नै ठिक छु भन्ने, परिवारलाई रङ देख्ने आइसक्यो, जा भनेको ठाउँमा नजाने, नजा भनेको ठाउँमा जाने, यो गर भनेपछि नगर्ने। त्यो 35,000 स्कुलमा यदि मैले आफ्नो डेटा हेर्ने हो भने मेरो कामको अनुभवले 5 देखि 10वटा क्लासरुम हुन्छ एउटा स्कुलमा सामान्य रूपमा होइन। यदि 5 देखि 10जना मात्रै बच्चामा यदि बिहेभियरको प्रब्लम आएको छ भने, बिहेभियर भनेको यो ड्रग पनि होइन, सुसाइड पनि होइन, धेरै हुन्छ यसमा चाहिँ प्रब्लम भन्ने बित्तिकै कोही रिलेसनसिपमा आइरहेछ, थाहा नै छैन, आफूलाई चिन्न छोडिसक्यो, सही साथी के हो गलत साथी के हो थाहा नै छैन, फ्यामिलीसँग इमोसनली डिट्याच भइसक्यो, मम्मी बुवालाई दुश्मन देख्न थालिरहेछ बच्चाले। यस्तो बच्चाहरू हेर्ने हो भने एउटा क्लासमा 5 देखि 10जना मात्रै बच्चा यदि एउटा क्लासमा त्यो बिहेभियरमा प्रब्लम आइरहेछ भने 35,000 स्कुलमा हेर्ने हो भने करिब 15 देखि 20 लाख बच्चामा प्रब्लम आइसकेको छ हाम्रो सोसाइटीमा, हाम्रै देशमा आज पनि। यो सुरुवात हेर्नुहोस् है, अब यहाँबाट सुरु हुँदैछ नि त प्रब्लम त। अब अहिले हामी भन्छौँ ड्रग भनेको छौँ, सुसाइड भनेको छौँ, जेलमा मान्छे छ भनिरहेको छौँ, अपराध गऱ्यो, एकैचोटि हुँदैन नि सर। कोही व्यक्ति, इभन म मानौँ इक्जाम्पललाई, यदि म डिपेशशाहीठकुरी मेरो हातमा हत्केडी लाग्छ भन्ने यदि मैले थाहा पाएँ भने मैले गलत काम गर्छु होला र? सरले गर्नुहुन्छ होला र? सायद कोही पनि आमा बुवाले गर्नु हुँदैन। अब सुरुवात चाहिँ यहाँबाट भइरहेछ। अब यो बच्चालाई रोक्ने कि नरोक्ने, यसमा काम गर्ने कि नगर्ने? आज पनि यो बच्चाको परिवार हेऱ्यो भने जसरी अहिले रुनु भएको छ नि, रुने बच्चा भनेको यो बच्चाहरू पनि पर्छ कि 15 देखि 20 लाख छ, उसँग जोडिएको व्यक्ति कति हुनुहुन्छ होला आजको दिनमा? मैले सरलाई अहिले प्रब्लम भन्दा पनि देशको अवस्था, नेपालको अवस्था, वास्तविक त्यो रियालिटी के छ भन्ने कुराहरू मात्रै म सर लगायत सम्पूर्ण जति पनि अहिले आमा बुवा, मेरो भाइ बहिनीहरू जसले आफू हिँडिरहेको छ तर कतै म कसरी हिँडिरहेको छु भन्ने बुझेको छैन कि बुझोस् भन्नलाई चाहिँ यो भनिरहेको छु। मैले हरेक ठाउँमा भन्ने पनि यही हो होइन। आज जुन जुन अवस्था हाम्रो देशमा छ, जसरी आज यो संसारमा प्रत्येक 40 सेकेन्डमा एकजना बच्चा सुसाइड गर्छ, एकजना मान्छे सुसाइड गरिरहेछ भन्दा 40 सेकेन्ड त्यहाँ भइ त रहेछ। के त त्यहाँ हाम्रो बच्चाहरू पर्दैन भन्ने के ग्यारेन्टी छ र? त्यहाँ म पर्दैन भन्ने केही छ र? त्यो कुराहरू चाहिँ त्यो बच्चा, त्यो परिवार र हजुर हामीले चाहिँ बुझ्नुपर्छ है। त्यही नबुझ्दा आज कोही मान्छे अन्धकारको जीवन बाँचिरहेछ, जेलमा 25 वर्षको सजाय लिएर बसिरहेछ, अनि ड्रग छोड्नलाई हात काप्दै, आफ्नो भित्तामा टाउको फुटाल्दै होइन, डोरी खोज्दै, फ्यानमा हेर्दै बसिरहेछ कि म कसरी यो पीडाबाट चाहिँ बाहिर निस्किउँ भनेर कि आफूलाई मारिरहेछ कि व्यक्तिले। त्यही नबुझ्दा हो कि। अहिले जेलको मात्रै अवस्था भनौँ, मैले सरलाई सुसाइडको भने, सरलाई मैले ड्रगको भने र बिहेभियर प्रब्लम करिब 15 देखि 20 लाख बच्चामा आइसकेको छ। करिब हजुरको 1 क्लासदेखि +2सम्म पढ्ने बच्चाहरू करिब नेपालमा 72 लाख छ।
72 लाखमा चाहिँ टेन्टेटिभ 15-20 लाख बच्चामा प्रब्लम सुरु भइसक्यो। तर थाहा छैन, कसैलाई थाहा छैन, थाहा छ तर पनि यसलाई प्रब्लम हो भनेर हामीले ठानेकै छैनौँ। अब रह्यो जेलको अवस्था। आज पनि हामीले 2023 को डेटा हेर्ने हो भने नेपालको जेलभित्र 27,933जना मान्छे जेलमा छ कि आजको दिनमा पनि त्यो अन्धकार कोठामा बसिरहेको छ, पुरै रिग्रेट फिल गरिरहेको छ कि गिल्टमा बाँचिरहेको छ, कुनै आशा नै छैन कि जीवनप्रति, जीवन सकियो भनेर बसिरहेको छ कि आज पनि कि। अब मलाई डर लाग्छ क्या सर, म अहिले जसरी देशभरि गइरहेको छु, मलाई थाहा छैन म आज यो काम गरौँला भन्ने मैले कहिले सोचेको थिएन, कहिले सोचेको थिएन। तर मलाई डर किन लाग्छ भन्दा चाहिँ यो 27,944जना दाजुभाइहरू जेलबाट ढिलो चाँडो हाम्रो समाजमा आउने नै हो, आउनै पर्छ। कोही 5 वर्षमा होला, 2मा होला, 10, 15, 20 सर्टेन टाइमपछि त आउने नै हो, होइन? भनेको यदि यो जेललाई हामीले युनिभर्सिटी बनाउन सक्यौँ भने सिकाइ हो नि त जेल त, सिकाइ हो नि त। त्यसरी उनीहरूलाई रियलाइजेसन गराउन सक्यौँ भने, सकिएको छैन है, ठिक छ तिमी गल्ती गरेर अपराध गर्यौ, अपराध गर्नु गल्ती हो, तर तिमी सुधारको लागि आएको छौ नि त जेलमा, तिमी सुध्रिनुपर्छ है, नयाँ जीवन सम्भव छ है, हरेक अन्धकारको पछाडि उज्यालो हुन्छ भनिन्छ नि त सर। त्यसरी नै यहाँबाट चाहिँ समाजमा गएपछि सुरु गर्न सकिन्छ है भनेर त्यसरी गरेर आएको। यो हरेकजनाले हामीले सोच्नुपर्ने कुरा हो। जसरी यो 27,944जना आज पनि जेलबाट बाहिर निस्किँदै गर्दा उसको सुधारको लागि, नयाँ जीवनको लागि हामीले ल ठिक छ एउटा मान्छे हो, गल्ती गर्यो, एबिसिडी जे होला उसको प्रब्लम होइन, तर ऊ सुध्रिएर आएको छ भन्ने हामीले साथ दिन सकेनौँ भने भोलि यही व्यक्तिले फेरि हाम्रो देश, हाम्रो समाज, परिवार सब सक्ने हो। छुटै छैन अब हामीलाई कि अब 10 देखि 12 हजार रियाबको भन्यौँ, 1,30,000, 1,30,000जना ड्रग युजरलाई हामीले सुधारेनौँ भने त्यसको रिजल्ट के त? सुधारेनौँ भने त्यसपछि हामी पछिको जेनेरेसन बिग्रिने हो, ध्वस्तै पार्छ होइन। जसरी पनि हामीले त्यसलाई काम गर्नै पर्ने छ नि सर। समाजको व्यक्ति हो, मानव हो, समस्या आछ, समाधानको लागि हामीले पठाउनुपर्छ भन्ने कुरा चाहिँ हरेक व्यक्ति, हरेक परिवार, हरेक जति पनि सरकारी निकायहरू छ, टोलदेखि वडादेखि पालिकादेखि हजुरको सङ्घ केन्द्रसम्म हरेकले चाहिँ त्यसको जिम्मेवारी लानुपर्छ कि। तर मलाई दुःख लाग्छ आजको दिनमा पनि 1,30,000जना लागु औषध प्रयोगकर्ता छ भनेर नेपाल सरकारले हेर्दै गर्दा उसको समस्या कसरी समाधान गर्ने भनेर रियाब चाहिँ नेपाल सरकारले खोल्न सकेको छैन आजको दिनमा। र हामीले धेरै एडभोकेसी गरिरहेको छौँ। म आफू पनि रिकभरिङ नेपाल, जो चाहिँ एउटा ड्रगको लागि काम गर्ने अर्गनाइजेसन हो, विगत 30 वर्षदेखि काम गरेको अर्गनाइजेसन हो, त्यहाँ रहेर पनि म आफूले काम गर्छु। जहाँ चाहिँ एटलिस्ट हामीले नेपाल सरकारले चाहिँ 7वटा प्रदेशमा यदि 1,30,000जनालाई बचाउने हो भने रियाब खोलाउँ न हजुर, रियाब खोलाउँ न नेपाल सरकारको, हरेक ठाउँमा त रियाब छ भनेर हामीले एडभोकेसी गर्दै आइरहेको थियौँ। र मलाई योचोटि चाहिँ विश्वास छ अब चाहिँ त्यो यो सायद हाम्रो त्यो स्थानमा हुनुहुने सबै सरकारी निकायले यदि हेर्नुभयो भने चाहिँ हामीले रियाब सायद हुनसक्छ। किन पनि सक्छ भन्दा अहिले यसरी प्रब्लम भनिरहेको छ, हामी एउटा एउटामा रहेर जान्छौँ। म जेलमा आउनुभन्दा अगाडि ड्रगकै हजुरलाई क्लियर पारिदिइहाल्छु होइन। ड्रगको त्यो 1,30,000 जना व्यक्तिलाई, नेपालमा भएको व्यक्तिलाई बचाउने कि नबचाउने, मैले सरलाई क्वेसन गरेँ
अभियसली बचाउनु पऱ्यो नि त्यो त।
है।
अमूल्य जीवन हो। कोही एकजना 1,30,000 होइन, कोही एकजना पनि अनाहकमा उहाँहरूको मृत्यु हुनु हुँदैन, उहाँहरूको सुधार हुनुपर्छ।
त्यसको लागि कसले काम गरिरहेको छ होला नेपालमा आजको दिनमा तपाईँले हेर्नुभयो भने?
सरकार, सामाजिक सङ्घ संस्था, तपाईँ हामी जस्ता अभियन्ताहरू, उहाँहरूले काम गर्नुपर्छ।
त्यतिले मात्रै सम्भव छ होला सायद। अहिले नेपालमा हेर्ने हो भने सर, म ड्रगमै जान चाहेँ, हरेक व्यक्तिसँग म भेट्छु, हरेक हजुरहरू जस्तो अग्रज व्यक्तिहरू, धेरै क्षेत्रको व्यक्तिहरू, सकिएको व्यक्तिहरू, बनेको व्यक्तिहरू, असफल सफल सबैसँग भेटिँदै जाँदा चाहिँ ड्रगलाई, सुसाइडलाई होइन, मेन्टल हेल्थको, युथको प्रब्लमलाई चाहिँ एउटा सीमित के भनेको छौँ भन्दा यो व्यक्तिको समस्या हो भनेर मात्रै हेरेछौँ कि यो देशको समस्या हो भनेर हेरेको छैनौँ कि होइन। यो युथलाई कसरी उसको चाहिँ एउटा युथ डेभलपमेन्टमा काम गर्ने, हामीले त्यो व्यक्तिहरूलाई बचायौँ भने त उसले त फेरि देशलाई नै योगदान दिने हो नि त।
त्यसरी चाहिँ हेरिरहेको छैन। म धेरै फ्यामिलीहरूलाई भन्ने गर्छु, आज म हजुरकै यसबाट चाहिँ पनि भन्छु होइन, मैले धेरै फ्यामिलीहरू, कर्मचारीहरू, स्थानीय निकायहरू, सङ्घ संस्था, प्रहरीलाई भन्ने गर्छु। यदि ड्रगलाई हामीले रोक्ने हो भने पहिला ड्रगको अवस्था चाहिँ मैले कतिजना युजर छ भनिसकेँ, ड्रग कसरी लिइरहेछ अहिलेको युजरहरूले, थोरै त्यो सेयर गर्नुहोस् होला अहिले, किनभने चाहिँ म त प्रत्येक दिन रात त्यही जेलभित्र उहाँहरूकै सेयरिङ होइन, रिह्याबको व्यक्तिको सेयरिङ, उसले कसरी खान्थ्यो होइन, के भइरहेको छ, हरेक त्यो काम गर्दै जाँदा चाहिँ एउटा मैले सानो डेटा छ, म भन्छु सरलाई।
प्लिज।
ड्रग युजरको डोजमा जाउँ न होइन, ड्रग धेरै प्रकारको ड्रगहरू छ नेपालमा, एकदम धेरै पाइने चाहिँ हजुरको मेडिसिनहरू जुन चाहिँ हामीले बच्चाले मिसयुज गरेर त्यसलाई ड्रग बनाएर खाइरहेको हुन्छ। पेन किलरहरूलाई त्यो एकदम सहज रूपमा पाउँछ, लिगल्ली पाउँदैन, इलिगल्ली पाउँछ। हिरोइनहरू चाहिँ इन्डियामा पाउँछ, इन्डियाबाट ल्याउँछ, इन्डियाबाट नेपालमा आउँछ। लगभग एक डोजको हिरोइन चाहिँ 2000 रुपियाँ पर्छ एक डोजको होइन। हजुरको मेडिसिन चाहिँ एक डोजको 500 रुपियाँ पर्छ ड्रगमा फसेको व्यक्तिले खाने डोज। अब हिरोइन खाने व्यक्तिको डोज हामीले उनीहरूसँग काउन्सिलिङ गर्दा दिनमा कति डोज खानुहुन्थ्यो भन्यो भने मिनिमम पनि 2 डोज मिनिमम, बढी त अनगिन्ती भन्नुहुन्छ। हेर्नुहोस् है, 2 डोज दिनमा खाँदा एक दिनको 4000 रुपियाँ भयो। 4000 रुपियाँ, 4000लाई एकछिनलाई मैले क्यालकुलेसन गरेन, मानौँ ल एकदम मिनिमम 500 राखौँ। एकजना ड्रग जो अहिले 1,30,000को कुरा गऱ्यौँ, एकजना व्यक्तिले 500को मात्रै ड्रग लिइरहेको छ भने आजको दिनमा नेपाल सरकारले भनेअनुसार डेटा हेर्ने हो 1,30,000 छ, जहाँ चाहिँ 10 देखि 12 हजार उपचारमा छ भनेर हेर्ने हो भने मानौँ ल 30,000 चाहिँलाई काउन्ट नगरेर 1 लाखलाई मात्रै गर्ने हो भने एक दिनमा 5 करोडको ड्रग गइरहेछ आज पनि। एक दिनमा यो हाम्रो नेपालको जुन ड्रग युजरहरू छ उनीहरूले 5 करोडको ड्रग खाइरहेको छ आजको दिनमा पनि। उनीहरूलाई मैले हेर्दै गएँ, एक महिनामा 1 अरब 50 करोडको ड्रग गइरहेको हुँदो रहेछ, जुन हामीले जेलभित्रका, रिहाभित्रको उहाँहरूको सेयरिङ, उहाँहरूकोसँग काउन्सिलिङमा बस्दा सुनेका कुराहरू, त्यसलाई हामीले हेर्दा चाहिँ 1 अरब जम्मा 500को डोज एक महिनामा 1 अरब 50 करोडको गइरहेको छ भने त्यसलाई 5 वर्षको मैले हेरेँ, किन अहिले डेटा सर्वे भएको छैन, सर्वेमा त एकदम धेरै बढ्नेवाला छ, ड्रगको केस त घट्नेवाला छैन होइन हजुर। किन घट्दैन भन्दा हामी कसैले जिम्मेवारी लिएको छैन। सामान्य एउटा प्रोग्राम बनाएको छ, अवेरनेस बनाएको छ, सामान्य अलिकति बजेट छुट्टाएको छ, प्रोग्राम गरेको छ, त्यतिमै सीमित छ, त्यसले त हुँदै हुँदैन। अनि सबै दोष त त्यो पुलिसलाई दिएको छ होइन। अनि 5 वर्षको डेटा मैले हेर्दा कति खाँदो रहेछ त भन्यो भने 90 अरब खाइरहेको रहेछ ड्रग युजर्सले आजको दिनमा पनि। यो 90 अरब कसको हो सर भनेर हेर्ने हो भने त काहीँ न काहीँ मेरो देशको हो नि त, हाम्रो हो नि त। होला व्यक्तिले चोर्यो होला, ढाँट्यो होला, माग्यो होला, ठग्यो होला, जे एबिसिडी जे गरोस्, तर राज्यको पैसा गइरहेको छ भन्दा 5 वर्षमा 90 अरब र एक वर्षमा 1 अरब 50 करोड पैसा देशको गइरहेको छ भने यो देशको समस्या हो कि होइन? अब मेरो दुईवटा एडभोकेसी हो, एउटा प्रब्लम आइसकेपछि कसरी त्यसमा काम गर्ने, एउटा चाहिँ प्रब्लम आउन नदिनलाई गभर्मेन्टले के काम गर्नु त, रोल के हो त, हामीले कसरी काम गर्न सक्छौँ भनेर एडभोकेसी पनि त्यसमा मैले गरिरहेको हुन्छु। अनि मैले सोचेँ, म आफूलाई लागेको यत्रो पैसा खर्च भइरहेछ होइन, यत्रो पैसा त गइ त रहेछ नि, देखिएको पो छैन, त्यही भएर हामीले सामान्य एउटा ड्रग भनेको त प्रब्लम हो भनिरहेको छौँ। अब यसलाई यो प्रब्लमलाई कसरी सल्भ गर्न सकिन्छ होला, यत्रो पैसा गइरहेछ, यदि हामी त्यो व्यक्तिलाई मात्रै उपचारमा राख्न सक्यौँ भने, किन सबैजना जान सकेको हुँदैन क्या सर, आर्थिक अवस्थै हुँदैन। ड्रगमा फसेको व्यक्ति भनेर सबै सकिएको व्यक्ति हो नि सर, न पैसा छ, न जब छ, न बिजनेस छ, न फ्यामिली छ, न सोसाइटी छ, सब चिज सकिएको व्यक्तिलाई कुन चाहिँ परिवारले फेरि पैसा तिरेर रिहाब राख्न सक्छ क्या? त्यो त अघि मैले 10 देखि 12 हजार भनेको त भाग्यमानी भने त्यही भएर भनेको, जसको परिवारले आज पनि रिहाबमा लगेर मेरो छोरा सुध्रिन्छ है, मेरो श्रीमान सुध्रिन्छ है भनेर रिहाबमा राख्नुभएको छ। अब हामीसँग नेपालमा 753वटा पालिका छ सर। नेपालमा चाहिँ 753वटा पालिका छ, जसमा वडा हेर्ने हो भने 6743वटा वडा छ। एकदम मिनिमम पनि प्रत्येक वडामा 1 लाख रुपियाँ बजेट जान्छ, चाहे मेन्टल हेल्थ होस्, चाहे युथ होस् होइन, चाहे चाहिँ ड्रग होस्, मिनिमम पनि 1 लाख जान्छ, पालिकामा 2 देखि 5 लाख मिनिमम पनि जान्छ। मैले मन्त्रालयको काउन्ट गरेन, सामाजिक मन्त्रालय होइन, अरूको नछोडिकन। यदि त्यो 1 लाख जाँदै गर्दा हाम्रो एक वर्ष मात्रै त्यो 6743वटा वडामा हेर्ने हो भने 67 करोड गइरहेको छ आज पनि नेपाल सरकारको एक वर्षमा। यो काम गर है भनेर, फेरि युथको लागि गर, तिम्रो मेन्टल हेल्थमा गर, तिम्रो ड्रगमा गर, अवेरनेसको लागि भनेर गइरहेको छ, आज पनि आइरहेको छ। यो लास्ट इयरको 5 वर्षमा यो काउन्ट गर्दै गर्दा पर इयर चाहिँ लगभग चाहन्छु 1 अरब बजेट आउँदो रहेछ विभिन्न शीर्षकमा। मिनिमम पनि एउटा स्थानीय निकायमा 1 लाखको क्यालकुलेसन गर्ने हो भने 5 वर्षमा हेर्ने भने 5 अरब गइरहेको रहेछ। रिजल्ट के आइरहेछ? अब क्वेसन त्यहाँनिर कि यो चाहिँ यो एडभोकेसी मेरो यो कुरा चाहिँ नेपाल सरकारसँग पुगोस् भन्नलाई। रिजल्ट के आइरहेछ भन्दा केही आएको छैन, झन् बढिरहेको छ। गर्नेले हरेक ठाउँबाट काम गरिरहेको छ। यदि हाम्रो एक वर्षमा 67 करोड रुपियाँ त्यही सेक्टरको लागि छुट्टिएको छ भने त्यहाँ काम कसरी भइरहेछ अवेरनेसमा? धेरैजनासँग हामी सोसाइटीमा काम गर्दा चाहिँ भन्नुहुन्छ कि यत्रो लामो समयदेखि ड्रगमा काम हुँदा किन यसको रिजल्ट आएन, किन यो न्यूनीकरण भएन भन्नुहुन्छ कि। अनि त्यहाँ म आफूलाई लागिरहेको हुन्छ किन न्यूनीकरण भएन भनेर। हेर्दै जाँदा चाहिँ त्यो ओडामा भएको 1 लाख रुपियाँ बजेट, 1 लाख रुपियाँ बजेटमा 90,000 चान्चुन खर्च हुन्छ त्यहाँ चाहिँ हजुरको म्यानेजमेन्टको लागि होइन, खाजाको लागि भनेर। अनि जुन ट्रेनर हो, जुन एक्सपर्ट गएर क्लास दिनुपर्ने हो, उसको फी चाहिँ 2500 रुपियाँ छ पालिकाको। त्यो 2500मा 15% ट्याक्स काटेको हुन्छ र चान्चुन पाउने 2100 चान्चुन पाउँछ। हेर्नुहोस् है, त्यसमा काम गर्नलाई जुन हामीले 1 लाखको बजेट छुट्टिएको छ, अनि त्यो 2500मा कुन चाहिँ ट्रेनर गएर त्यहाँ क्लास दिइरहेको छ होला आजको दिनमा? काठमाडौँबाट सुदूरपश्चिम जानु पऱ्यो भने कुन चाहिँ ट्रेनर जानुहुन्छ होला आजको दिनमा? मेन्टल हेल्थ भनेको कुन चाहिँ साइकाट्रिस्टलाई हामीले ल्याउन सकेको छौँ होला, कुन चाहिँ डक्टरलाई ल्याएर चाहिँ हामीले क्लास दिन सकेको छौँ होला भन्दा सकेको छैनौँ। जसले गर्दा राम्रो इम्प्याक्ट त्यो स्टुडेन्टसम्म पुगेको छैन। जसलाई जे लायो हामीले त्यही नै गरिरहेको छौँ। नेपाल सरकारले के भनेको छ भन्दा जुन व्यक्ति जुन सेक्टरको एक्सपर्ट हो उसले मात्र त्यो कुरा गर्न पाउँछ। इभन ड्रग अवेरनेसको नेपाल पुलिसले पनि लागु औषध सम्बन्धी कानुनी सचेतना भनेर क्लास चाहिँ दिन मिल्छ, तर लागु औषध सम्बन्धी सचेतना दिन मिल्दैन। कस्तो बिहेभियर भएको मान्छे त्यहाँ फस्छ, फसिसकेपछि उसको कसरी रिकभर हुनसक्छ, ट्रिटमेन्टको प्रोसेस के हुनसक्छ भन्ने कुरा बुझेको मान्छेले मात्रै ड्रगको बारेमा दिनुपर्छ भन्छ कि। तर आज पनि त्यस्तो मलाई दुःख लाग्छ, त्यस्तो व्यक्तिहरूले त्यो स्थानै पाउनु हुँदैन। अनि यदि हामीले मेरो पोजिटिभ फिडब्याक चाहिँ नेपाल सरकारले हामीले 67 करोड चाहिँ एक वर्ष मात्रै हामीले रोक्न सक्यौँ भने 67 करोडमा त 7वटा प्रदेशमा हामीले रिह्याब खुवाउन सक्छौँ होला नि सर।
दिपेशजी, अब जेलतर्फ लागौँला।
जेलको हेर्ने हो भने सर आजको दिनमा पनि 27,944 जना मान्छे जेलमा हुनुहुन्छ। जेलको मात्रै डेटा हेर्ने हो भने बाल सुधार गृहमा 1381 जना मान्छे अहिले पनि बाल सुधार गृहमा छ, जहाँ 18 वर्षभन्दा मुनिको भाइ बहिनीहरू छ। 27,000 प्लस जेलभित्रको दाजुभाइहरू छ। होइन, अब त्यो हरेकसँग त्यो जोडिएको परिवारहरू जुन छ नि, त्यो कतिजना, अब मैले सरलाई भने सुसाइडको, ड्रगको, बिहेभियर प्रब्लमको, जेलको, बाल सुधार गृहको, त्यो व्यक्तिको परिवारले आज के भोगिरहेछ होला, सामान्य हामी फिल गरौँ न एकचोटि। अहिले यसरी हामी बसिरहेको छौँ, उनीहरू कसरी बसिरहेको छ? हरेक व्यक्ति डिप्रेसनमा गएको छ, हरेक व्यक्ति पुरै आइसोलेट, समाजमा अनुहार देखाउन सकिरहेको छैन, निदाउन सकिरहेको छैन। त्यो हाम्रो देशको व्यक्ति मरिरहेको होइन र? मरिरहेको हो नि त, लाखौँ व्यक्ति मरिरहेको छ। मैले यो किन पनि गरिरहेको छु भन्दा यत्रो थाहा भएपछि बल्ल एउटा यो ठुलो समस्या रहेछ है भन्ने थाहा होस् के। खासमा चाहिँ अहिलेसम्म हामीलाई यत्रै समस्या देखिरहेको छौँ, यो सबै यो होइन है, ड्रग भनेको एउटा घरको समस्या होइन, यो देशको समस्या रहेछ। यहाँ एकजना व्यक्ति न लाखौँ लाख व्यक्ति आज पनि पीडित रहेछ है, अब हामीले यसमा काम गर्नुपर्छ है भनेर हरेक घर जागोस् कि सर, हरेक आमा बुवा जागोस् कि, हरेक टिचर, हरेक कर्मचारी, हरेक राजनीतिज्ञ, हरेक व्यक्ति चाहिँ जागोस् भन्नलाई चाहिँ गरेर आएको छु कि। अब म आफूले मैले सेल्फ रियलाइजेसन किन गराइरहेको छु भन्ने पनि क्वेसन हुन्छ, किन मलाई यो मैले यो गरिरहेको छु भन्दा चाहिँ यत्रो धेरैजना मान्छे आफूलाई नचिन्दा चाहिँ यसको रुट कज भनेको आफूलाई चिन्न नसक्नु कारण। म को हो, मेरो जीवनमा मैले के गर्नुपर्ने हो, मेरो परिवार कस्तो छ, म के को लागि यो मानव जीवन पाएर चाहिँ आएको छु भन्ने कुरा चाहिँ नचिनेको कारणले आज त्यो अवस्थामा छ, त्यो अवस्थामा पुगेको छ। चाहे जेलमा होस्, चाहे रियाबमा होस्, चाहे नालामा मान्छे सुतिरहेको छ नि सर, देखिन्छ नि होइन, उसले कस्तो फिल गरिरहेको छ होला, ओ म त पुरा 5 स्टार होटलमा बसेको सुतेको छु भनेर फिल गर्छ नि त होइन। कोहीले पनि चाहेर गरिरहेको छैन कि। अब भन्दा चाहिँ म जेलमा काम गर्दै गर्दा, रियाबमा गर्दै गर्दा म स्कुल कलेजमा चाहिँ गर्न थालेको धेरै भएको छैन, लगभग अहिले 4 वर्ष जति भयो स्कुल कलेजमा। त्यहाँ गर्दै जाँदा यत्रो धेरै प्रब्लम छ, यसरी मान्छे सुसाइड गरिरहेको छ, यसरी जेलभित्र छ, यसरी रियाबभित्र छ, यसको रुट कज के हो त, कसरी सुरु भयो त, अब त्यहाँ काम गरौँ न, ल ठिक छ, यहाँबाट अवेरनेसको मार्फत होइन, एउटा एडभोकेसीको मार्फत यहाँ गरौँ भने चाहिँ रुट कजलाई पनि रोकौँ न। रोकिएन भने त अब त्यो प्रब्लम त फेरि यता बढिरहेछ उता भइरहेछ, यता बढिरहेछ उता भइरहेछ भन्दा के कुराले बच्चा त्यो बाटोमा पुग्छ भन्ने कुरा चाहिँ बच्चालाई देखाउनु पर्छ है, र हाम्रो आमा बुवा सबैलाई बुझाइदिनु पर्छ है भनेर त्यो जेलभित्रको अन्धकार कोठा, त्यो रियाबभित्रको हात कापिरहेको व्यक्ति, अब म छोड्छु, म रुन्छु, यस्तो सिम्टम्स हुन्छ सर, विथड्र सिम्टम्स तपाईँले हेर्न पनि सक्नु हुँदैन क्या। ड्रग खाने मान्छे ड्रग छोड्दाको अवस्था त्यति पीडादायी हुन्छ कि त्यो हेर्दा पनि हाम्रो शरीर काँप्छ होला कि, त्यति गाह्रो हुन्छ कि। अनि त्यो सुरुवात चाहिँ अब मेरो भाइ बहिनीलाई यो एजमा चाहिँ बच्चा अवस्थामा चाहिँ के बुझाइदिनु पर्छ है, सेल्फ रियलाइजेसन गराइदिनु पर्छ है भनेर मैले दुईवटा तिनवटा पार्टमा काम गरेर आएको, जसमा चाहिँ सकिएको व्यक्तिलाई पनि फेरि उठ्न सकिन्छ, फेरि उठ्न सकिन्छ भने प्रब्लम नै नआएको व्यक्तिलाई पनि आउँदा चाहिँ के गर्ने त, यो यो गऱ्यो भने चाहिँ प्रब्लम आउँदैन है, या आयो भने पनि तिमी त्यसलाई फेस गर्न सक्छौ है, आउँछ नै आउँछ ढिलो चाँडो। यो रियलाइजेसन चाहिँ एउटा बच्चाहरूलाई गराउनु पर्यो स्कुलमा, एउटा फ्यामिलीलाई गराउनु पर्यो र एउटा सकिएको व्यक्तिलाई पनि गराउनु पर्यो, र सँगसँगै नेपाल सरकारलाई पनि केही पोजिटिभ फिडब्याक जहाँ हामी यसरी जान सक्छौँ होला भनेर चाहिँ म अहिले सेल्फ रियलाइजेसन गराइरहेको। अब हामीले सबै बुझ्दै गर्दा चाहिँ अब हामी एकदम सेफ भएर चाहिँ बाँच्नुपर्ने छ। प्रत्येक दिन बाँच्न नै ठुलो चुनौती हुँदैछ क्या आजको दिनमा। आजको दिनमा जब हामी बिहान उठ्छौँ, जब म बिहान उठ्छु र अहिलेसम्म आउँदै गर्दा मेरो दिमागमा या म आफूलाई चाहिँ एउटा मात्रै लाग्ने हो, म आफूले सोच्ने चाहिँ कि हे भगवान्, मबाट कुनै पनि नराम्रो काम नहोस्, चाहे म आफूलाई, चाहे मेरो परिवारलाई, चाहे मेरो समाजलाई। यदि हामी राम्रो गर्न सक्छौँ भने गर्ने, होइन भने चाहिँ मबाट चाहिँ नराम्रो नहोस्। अब प्रत्येक मान्छेले रियलाइजेसन गर्नु परेछ क्या कुराहरू, प्रत्येक मान्छेले होइन। प्रब्लम कसरी आइरहेको छ, यसमा हामीले के काम गर्न सक्छौँ। अहिलेको म जसरी युथहरूसँग गइरहेको छु, जसरी प्रब्लममा काम गरिरहेको छु, जसरी आमा बुवाहरूसँग काम गरिरहेको छु, हामी आफूलाई चिन्नै सकेको छैनौँ कि कसैले पनि, सबैले अर्कालाई दोष लगाइरहेको छौँ क्या सर। मेरो जीवनमा आउने समस्याको मैले दोष अरूलाई दिएर हुन्छ र सर? हुँदैन नि त। तर आज हामीले दोष लगाइरहेको छौँ कि। पहिलो रियलाइजेसन अब कसले रियलाइज गर्नुपर्छ भन्दा पहिलो काम आमा बुवाले। आमा बुवाले यदि तपाईँ आमा या बुबा हुनुहुन्छ भने तपाईँले सन्तानलाई जब सन्तानको जन्म भयो उसको हुर्काइमा चाहिँ कसरी तपाईँले समय दिनुभएको छ होइन, कति समय क्वालिटी कन्भर्सेसनमा बिताउनु भएको छ, बच्चाले तपाईँसँग खुलेर आफ्नो चाहिँ प्रब्लमहरू सेयर गर्न सकेको छ कि छैन, कसरी एउटा विश्वासिलो इन्भाइरोमेन्ट है, मैले गल्ती भयो तर मेरो बाबाले मलाई कुट्छिन्न, रिसाइसिन्न, मलाई गाइड गर्छिन्छ भन्न सक्ने इन्भाइरोमेन्ट चाहिँ हामीले बनाएको छौँ कि छैनौँ, अब चाहिँ रियलाइजेसन गर्नुपर्छ। हामीले सिकाइरहेछौँ सोसियल मिडिया कसरी चलाउने, हाम्रो बच्चालाई फोन चलाउन सिकाइरहेको छौँ कि छैनौँ। अब रियलाइजेसन चाहिँ हुनुपर्छ कि प्रत्येक परिवारलाई चाहिँ। अब भएन भने हाम्रो कारणले चाहिँ हाम्रो सन्तान सकिने हो। पहिलो रियलाइजेसन चाहिँ परिवारलाई हुनुपर्छ। यदि घरमा मेरो बहिनी छ, बहिनीले फोन चलाइरहेको छिन् भने फोन कसरी चलाउने, कसरी युज गर्ने र यसको मिसयुज के के हुनसक्छ, त्यसपछि चाहिँ के हो रिजल्ट भन्ने कुरा चाहिँ मैले मेरो बहिनीलाई सिकाउन सक्नु पऱ्यो कि। त्यो गर्न सकिएन भने चाहिँ त्यहाँबाट प्रब्लम सुरु हुन्छ। त्यो रियलाइजेसन चाहिँ अहिले जति पनि आमा बुवाले हेरिराख्नु भएको छ, यो प्रत्येक घरमा छ यो प्रब्लम, बाहिर आउनु नसकेको मात्रै हो। अब चाहिँ रियलाइजेसन गर्नुपर्छ परिवारले। यो आमा बुवाकै कारण बच्चा ट्रामामा गइरहेको छ, बच्चा मरिरहेको छ। अघिसम्म हामीले भन्यौँ बच्चाको कारणले, आमा बुवाको कारणले मरिरहेको छ। आमा बुवा घरमा झगडा गरिरहेछ, सानो बच्चा छ, हिजो मात्र एउटा भिडियो हेर्नु भएको छ होला, बोटमा पोखरामा श्रीमान चाहिँ अल्कोहलिस्ट खाएर लडिरहेको हुन्छ, एकदम भाइरल भएको थियो। अनि त्यो बच्चा र आमा चाहिँ पुरै चिच्याएर त्यो बोटमा बसेर रोइरहेको हुन्छ। कसैले हेर्नु भएको छ हिजोको भिडियो? सरले हेर्नु भएको छ? त्यो सानो बच्चाको यसरी रोएको छ त्यो मम्मी र त्यो बच्चा, त्यो बुबा चाहिँ एकदम कन्ट्रोलै हुन नसक्ने गरी लडिरहेछ। त्यो बच्चाको साइकोलोजीमा कस्तो असर परिरहेको छ होला सर? भनेको अब हामीले गर्ने हरेक हाम्रो जुन एक्सन, हामीले जो जे गर्छौँ नि त्यो प्रत्येक कुरा बच्चाले सिकिरहेको छ। सेन्स अर्गान भनेको त यही त हो नि, पाँचवटा कुरा। बच्चाले जे जे देख्छ त्यही लाने हो, जे सुन्छ त्यही पाउने हो, होइन? अनि त्यो पहिलो कहाँ पाउँछ भन्दा आमा बुवाबाटै पाउने हो। अहिले पनि होटेलमा जान्छु, रेस्टुरेन्टहरूमा हामी बस्यौँ भने छोरालाई पब्जी खेल्न दिइरहेछन्, पुरा दिइरहेछन्, बुबा यता मजाले बियर चुरोट खाएर बसिराख्नु भएको छ, होइन? बच्चाले के सिकिरहेछ त्यो बुबाबाट? त्यो कुरा चाहिँ अब रियलाइज चाहिँ हुनु पऱ्यो कि हरेक परिवारले। आजको दिनमा हरेक परिवारले भन्नुहुन्छ कि अब धेरैजना बाहिर भएकोलाई चाहिँ भन्दैन, नेपालमा भएकोलाई सर हामीले हरेक दुःख सङ्घर्ष हाम्रो बच्चाको लागि गरेको छौँ भन्नुभएको छ, गर्नुभएको छ सबैले आफ्नो बच्चाको लागि। तर त्यत्रो त्यो दुःख सङ्घर्ष धन सम्पत्ति बच्चाभन्दा ठुलो छ होला र सर? जहाँ बच्चालाई हामी दिनमा 1 घन्टा आधी घन्टा पनि बिताउन सक्दैनौँ। एउटा हाम्रो बच्चा, एउटा मेरो भाइ घरदेखि बाहिर निस्किसकेपछि जब घरको गेटबाट बाहिर निस्किन्छ, बाहिर त सबै प्रब्लम छ, ड्रग भने पनि, क्राइम भने पनि, हजुरको सुसाइड सबै त घरदेखि बाहिर छ नि त सर, भित्र छैन नि त। घरदेखि बाहिर जाँदैछ भने उसले स्कुलमा गएर के सिक्यो त बाबु आजको दिनमा? तिम्रो साथी कस्तो छ, तिमी कस्तो साथीसँग चाहिँ सङ्गत गरिरहेको छौ, के सिक्यौ, होइन? तिमी फुटबल खेल्न गयो भने फुटबलबाट के सिक्यौ त बाबु, आज कस्तो भयो तिम्रो दिन, खै सुनाउँ त भनेर कसैले सोध्छ आजको दिनमा? यदि सोधिरहेको छ भने त्यो बच्चा सेफ छ, सोधिरहेको छैन भने चाहिँ प्रब्लम सुरु छ। त्यहाँबाट बच्चा 10 क्लासमा गएर भन्नुहुन्छ आमा बुवाले हामीले भनेको मान्दैन भन्नुहुन्छ। त्यो समयमा काम गर्नुपर्ने हो नि त, जब ऊ सानो छ, उसको हुर्काइमा हो क्या। अब 10 क्लासमा आएको बच्चालाई प्रब्लम छ, अब सम्झाएर उसले त मान्दैन नि त। त्यो रियलाइजेसन चाहिँ हामी परिवारलाई हुनुपर्छ। हाम्रो सन्तानभन्दा ठुलो न कुनै धन छ, न कुनै सम्पत्ति छ, न कुनै सामाजिक यो मान प्रतिष्ठा केही छैन क्या सर। म एकदमै हुँदै नहुने व्यक्तिदेखि लिएर एकदम अथाह भएको व्यक्तिको सन्तानसँग पनि काम गरेको छु, होइन? त्यसले गर्दा त्यो सन्तानभन्दा ठुलो केही छँदै छैन कि। त्यो रियलाइजेसन चाहिँ अबको आमा बुवालाई हुनु पऱ्यो। अहिले पनि हेर्ने हो भने म आफ्नो लाइफलाई हेर्ने हो भने मेरो मम्मीले प्रत्येक दिन मलाई सत्सङ्ग सुनाइसिन्थ्यो। सानोमा म एकदम चञ्चले, एकदम चुलबुले, एकदम धेरै क्युरियोसिटी भएको बच्चा। तर मेरो मम्मी सानैबाट भेज, माछा मासु केही नखाने, अनि मेरो मम्मी चाहिँ भगवतहरू, रामायण गीताहरू पढ्ने। सायद म आज यो ठाउँमा यसरी बस्न सक्नुको अवस्था पनि सायद त्यही मम्मीकै मुवाकै आशीर्वाद उहाँकै हो। अनि मम्मीले मलाई सधैँ के गर्ने भन्दा सत्सङ्ग सुनाउने कि सत्सङ्ग। अनि बिहान ढिलो उठ्यो कि कस्तो कराएको भन्ने लाग्ने मलाई चाहिँ, तर मम्मीले त्यो कराइमा पनि मम्मीको सब सत्सङ्ग थियो कि। बिहान सूर्य उदाउनुभन्दा अगाडि चाहिँ उठेर जल चढाउनु पर्छ या त्योभन्दा अगाडि उठ्नुपर्छ, यति बेला राम्रो इनर्जी हुन्छ, त्यो इनर्जीमा तिमी उठ्यौ भने तिमीले पाउँछौ, होइन? अहिलेसम्म सुति, तिमी त होइन, अहिलेसम्म सुतिरहेको छ यो, यहाँ घाम लागिसक्यो, उज्यालो भइसक्यो, त्यो भनेको त सत्सङ्ग रहेछ नि त। मम्मीले किन भन्छ भन्दा मम्मीले आफूले गरेर राखिसकेको थियो, जुन कुरा म नचाहँदा पनि मैले लिइरहेको थिएँ कि त्यो बच्चामा मलाई थाहा थिएन यो के हो, होइन? धाम जाँदा मम्मीले आफ्नो कुल जहाँ मम्मी जन्मिस्यो, होइन, हुर्किस्यो, सबै ठाउँ देखाइस्यो, बुवाले देखाइस्यो, मैले फिल गर्न पाएँ कि म आफूले त्यति बेला रियलाइजेसन बल्ल रियलाइज भएको मलाई चाहिँ, ए मेरो मुवाहरू त यस्तो ठाउँमा हुनुहुँदैछ, विकट ठाउँमा, अछाममा, अछामको रप भन्ने ठाउँ तुर्माखा, जहाँ आज पनि बाटो छैन, आज पनि त्यहाँ हस्पिटल छैन, आज पनि त्यहाँ बच्चाहरू पढ्न सकेको छैन। माथि गाउँमा बिरामी भयो भने 1 घन्टा बोकेर अनि हजुरको कर्णालीमा चाहिँ सानो झुलुङ्गे पुल छ, त्यो पुल तरेर पारी ल्याउनुहुन्छ तल्लो डुङ्गिसर भन्ने ठाउँमा, त्यहाँबाट चाहिँ अनि सुर्खेत ल्याउनुहुन्छ हस्पिटलमा। अनि मलाई त्यो मम्मी बुवाले लग्स्यो क्या त्यो ठाउँमा, देखाइस्यो, मैले बुझ्न पाएँ नि त, ए मेरो वास्तविक इतिहास जहाँ आज म आफूलाई भनिरहेको छु, एउटा बजारमा बसेर म जसरी पढ्न पाएको छु, मेरो इतिहास चाहिँ त्यो हो भन्ने कुरा त्यो परिवारले सिकाइदिएको। अब हरेक परिवारले सिकाउनु पर्ने छ क्या सर। आज म बच्चासँग, म धेरै बच्चाहरूको साइकोलोजीमा काम गर्दै जाँदा उसले आफ्नो आमा बुवालाई जे हुन्छ त्यो मात्रै देखिरहेको हुन्छ क्या। अहिले विकास सर यत्रो वर्ष 20औँ वर्ष स्ट्रगल गरेर आज यो स्थानमा हुनुहुन्छ, उसले त्यो ठाउँ मात्रै देख्यो भने त अहिले त हजुरको जुन मान होइन, इज्जत प्रतिष्ठा आज जसरी बच्चालाई पढाइराख्नु भएको छ त्यो मात्रै पाउन सक्छ नि त। तर यदि आमा बुवाले हजुरहरूको अवस्था या मेरो मम्मी बुवाले आफ्नो अवस्था र आफ्नो मम्मी बुवाको अवस्था र मम्मी बुवाको पनि अझै मम्मी बुवा हजुरबाबासम्मको तिनवटा पुस्ता देखाइदियो भने अनि बल्ल मैले त्यसलाई चाहिँ बुझ्न सक्छु कि ए मेरो इतिहास त त्यो रहेछ भन्ने कुरा। त्यो कुराहरू चाहिँ अब हाम्रो परिवारले बुझ्नुपर्नेछ। पहिलो काम चाहिँ फ्यामिलीले प्रब्लम यदि आउन नदिने हो भने त्यो रियलाइजेसन परिवारले गर्नुपर्नेछ। र सेकेन्ड कुरा बच्चा, अहिले हामीले गरेको एउटा फ्यामिलीलाई पनि गरिरहेको छौँ र बच्चालाई। अब एउटा टिनेजर म आफूले पनि बिताएर आएको छु, भर्खरै युथमा छु। हामी एउटा सन्तान भइसकेपछि सन्तानले एकदमै आफूले चाहिँ रियलाइजेसन गर्नु पनि एकदमै ठुलो जरुरत छ कि हामी अहिले अरूलाई मात्रै हेरेर आएको छौँ। मेरो मम्मी भनिरहेछ, मेरो बुबा भनिरहेछ, बुबाले गर्दैन, मम्मीले गर्दैन, मलाई बुझ्दै बुझ्दिनँ भनिरहेछ बच्चाले। फेरि हेर्नुहोस् है, यता बच्चा आमा बुबाले फेरि यता रियलाइजेसन भएको छैन। अनि अब हामी सन्तानले बुझ्नुपर्ने के हो भन्दा हरेक मेरो भाइ बहिनीहरूले, हरेक भाइ बहिनीहरूले म को हो, म को हो, मैले आजको दिनमा के गरिरहेको छु र मैले गरेको त्यो मैले चालेका पाइलाले मेरो कर्मले कसैको आँखामा आँसु त आइरहेको छैन नि, कोही रोइ त रहेको छैन नि, कसैको विश्वास त टुटिरहेको छैन नि, या मेरो कारणले चाहिँ मेरो परिवार चाहिँ खुसी हुनुहुन्छ वा आज मेरो छोरालाई हेर्दा चाहिँ म खुसी छु है, राम्रोसँग पढिरहेको छ है, मेरो छोराले चाहिँ नराम्रो गरेको छैन है भन्ने भएको छ कि छैन, त्यो कुरा चाहिँ हेर्नुपर्छ। अहिलेको हामीहरू चाहिँ बाहिर बाहिर काल्पनिक संसारमा बाँचिरहेको छ क्या, एकदम भ्रममा बाँचिरहेको छ क्या। म को हो भन्ने कुरा मैले आफूलाई हेर्न सकिरहेको छैन, तर बाहिरी कुरा मात्रै हेरिरहेको छु क्या। मेरो परिवारले मलाई आज यो स्थानसम्म कसरी ल्याइ पुर्याउनु भयो त, मलाई एउटा राम्रो स्कुलको फी मेरो परिवारले कसरी तिर्दिनु भयो भन्ने कुराहरू हामी बच्चाले हेर्न सकिरहेको छैनौँ, तर पढि चाहिँ रहेछ भन्ने मात्रै हेरेर आएको छौँ कि यो त उहाँहरूको जिम्मेवारी हो नि त, कर्तव्य हो नि त परिवारको भनेर त्यसरी लिएर आएको छ कि। त्यो हरेक बच्चाले चाहिँ बुझ्नुपर्ने हुन्छ। आज पनि जुन बच्चाले बुझेन, जुन आमा बुवाले रियलाइज गर्नु भएन, त्यसकै प्रतिफल चाहिँ त्यो जेल, सुसाइड, रिहाब, बाल सुधार गृहमा त्यो अन्धकार जीवनमा बाँचेको।
एउटा चाहिँ हामी समाजका मानिसहरूमा पनि सिभिक सेन्स नभएको कि हामी एकदमै आचरणका कुरा गर्छौँ, नियमका कुरा गर्छौँ, जब हामी व्यवहारमा जान्छौँ त्यही कुरा हामी उल्लङ्घन गरिरहेका हुन्छौँ। हामी सडकमा जेब्रा क्रसबाट बाटो काट्नुपर्छ भन्ने हामी अरूलाई सिकाउँछौँ, तर हामी आफै जब सडकमा उत्रन्छौँ त्यो जेब्रा क्रसलाई इग्नोर गरिरहेका हुन्छौँ। अलि अगाडि स्काई ब्रिज हुन्छ, त्यसमा हामी चढ्न अल्छी मानिरहेका हुन्छौँ। हामी कुनै ब्याङ्कमा जान्छौँ, ब्याङ्कमा चाहिँ लाइनमा बसेर सेवा लिनुपर्छ अथवा कुनै सरकारी निकायमा जाँदाखेरि त्यो त्यहाँका रुल्सहरू फलो गर्नुपर्छ। आफ्नो कारणले गर्दाखेरि अरूलाई असर नपरोस्, जति आफ्नो समय अमूल्य छ त्यस्तै समय अरूको पनि अमूल्य छ भने हामी बुझ्दैनौँ, होइन? हामी फेरि मानिसहरू कस्ता छौँ, खास गरी नेपालीहरू कस्ता छौँ भने यहाँबाट देश छोडेर विदेशमा गयौँ भनेपछि त्यहाँको रुल एन्ड रेगुलेसन एकदमै स्ट्रिक्टली हामी मान्छौँ, फलो गर्छौँ। कतिपय अवस्थामा हामी देख्छौँ कि आफूले खाएका चक्लेटहरू पनि कोटको गोजीमा हालेर त्यसपछि सर्टेन ठाउँमा डस्टबिनमा लगेर फाल्छौँ। तर आफ्नो देशमा फर्किसकेपछि चाहिँ त्यो आफूले पुरै तोडिदिन्छौँ कि जुन आफूमा भएको त्यो सिभिक सेन्सलाई पुरै मार्छौँ र एकदम स्वतन्त्र भएर हिँड्छौँ। जहाँ त्यहीँ फुटपाथमा हिँडेका छैनौँ तर सडकबाट हिँडिरहेका छौँ। खाएका चक्लेटका खोलहरू पनि जहाँ त्यहीँ फालेका छौँ, केराका बोक्राहरू पनि फालेका छौँ, होइन? त्यो सिभिक सेन्स जुन छ नि त्योमाथि हामीले चाहिँ त्यसलाई फलो गर्न नसकेको अथवा त्यसलाई हामी कन्ट्रोलमा राख्न नसकेका हौँ।
आज म यो स्थानमा छु, आज मलाई मेरो भाइ बहिनीहरूले एउटा हेर्नुहुन्छ, आमा बुवाले हेर्नु भएको छ। अब त्यहाँ प्रब्लम मेरो हुन्छ क्या, अब मैले के गर्ने? सबैभन्दा जसले आज हामीले, जस्तै मैले जसलाई रोल मोडल मानिरहेको छु, जसलाई हेरिरहेको हुन्छु, उसले के गरिरहेको छ भन्ने कुराको सबभन्दा ठुलो म्यासेज त्यहाँ जान्छ। म आफूले फिल गर्छु, म पुलिस अफिसरमा कोअर्डिनेसन मिटिङ हाम्रो एकदमै हुन्छ, अनि प्रशासनहरूमा मलाई चाहिँ गेटबाट छिर्ने बेला हाम्रो सिपाहीलाई सर नमस्ते, आराम हुन्छ? आराम हजुर, हात मिला, ठिक छ नि हजुर? एकदम ठिक छ, ल इन्ट्री गरौँ हजुर, इन्ट्री गरेँ।
अनि सर कहाँ म त्यहाँभित्र यो उसमा एकदम खुसी हुनुहुन्छ क्या उहाँहरू चाहिँ, वाह कस्तो माया। अनि पार्किङमा हाम्रो सेक्युरिटी गार्डहरू दाजुहरू जहाँ चाहिँ दाजु नमस्ते, आराम हुनुहुन्छ दाजु, कस्तो हँसिलो हुनुभएको छ हजुर त भन्दा चाहिँ त्यो भित्रबाट कस्तो खुसी हुनुहुन्छ कि होइन। भनेको आज हाम्रो देशमा हामीले या हाम्रो सोसाइटीमा जसलाई हामीले रोल मोडल मानिरहेको छौँ उहाँहरूले के गरिराख्नु भएको छ त्यो कुराले चाहिँ धेरै फरक पार्दो रहेछ।
अथवा सम्मान लिनको लागि, सम्मान प्राप्त गर्नको लागि आफूले सम्मान दिन पनि सक्नुपर्छ हो। अथवा तपाईँ आफ्नो छोराछोरीलाई चाहिँ एकदम नैतिकवान, कानुनलाई मान्ने, कानुन फलो गर्ने, सदाचार मान्ने बनाउन चाहनुहुन्छ भने तपाईँले आफ्नो छोराछोरीको रोल मोडल बन्न सक्नुपर्छ। सडक क्रस गर्दाखेरि आफ्नो छोराछोरीलाई लिएर हिँड्दाखेरि, घुमाउन लिएर हिँड्दाखेरि जेब्रा क्रस नै खोजेर सडक पार गर्नु पर्यो होइन?
एक्ज्याक्टली।
अथवा कुनै सरकारी निकायमा जाँदाखेरि देखाउनु पर्यो छोराछोरीलाई अथवा दाजुभाइलाई देखाउनु पर्यो कि मै लाइनमै बसेर रुल फलो गरेर म सेवा लिइरहेको छु भनेर देखाउनु पर्यो।
एक्ज्याक्टली। यसमा एउटा रियल स्टोरी जोड्छु है त हजुरलाई। एकजना बुबा जसले के प्रब्लम भयो भने ए मेरो मान्छे छ नि त, यहाँ मैले चिनेको छु भनिदिन्छु भन्ने बित्तिकै बच्चाले जे बुबा छ नि त्यसको 10 गुणा त्यो बच्चामा त्यो उसको एटिट्युड बढिरहेको हुन्छ।
हो।
हेर्नुहोस् है, मेरो बुवा त खतरा हो, म खतरा हो भन्ने कुराहरू उसले त्यही लिइरहेको छ। अनि यहाँ म एउटा स्टोरी भन्छु। मेरो अब दाजुहरू त्यहाँ बिजनेस गर्ने सुर्खेतमा गाडीहरू चढ्ने, अनि मेरो भिनाजुहरू ब्याङ्कको म्यानेजर भइसक्थ्यो वाणिज्यमा। म सानो हुँदा मलाई कस्तो लाग्ने भने चाहिँ एकदम सरल के मेरो परिवार, एकदम सरल के। घरमा आउँदा एउटा सामान्य उहाँको जे रोल छ नि त्यो मात्रै हो क्या, त्योभन्दा बाहिर उहाँहरूको के थियो कहिले थाहा भएन क्या हामीलाई चाहिँ होइन। अनि मलाई कहिले के लाग्ने भन्दा यस्तो मान्छे होइन, केही कोही नि छैन, केही नि आफूले गरेको छैन हुन्छ नि त, चिनजानु भएको या कसैलाई अब कसैले चाहिँ तिम्रो त यस्तो हुनुहुन्छ भनिदेऊ न भन्दा सानोमा त आफूलाई त यो त होइन, त्यो त नेचरै छैन उहाँको, कहाँ म भन्छु होला आफूलाई परिरहेको। त्यति बेला मैले के सोच्थेँ भन्दा किन यस्तो नगरेको होला भने, तर आज मलाई त्यो रियलाइजेसन भएको छ क्या, सायद त्यही नै सबैभन्दा ठुलो कुरा रहेछ क्या। मेरो परिवार जुन स्थानमा हुन्छ कहिले त्यो स्थानप्रति उहाँहरूले हामीलाई त्यो फिलै गराउनु भएन कि, कहिले बनाउनु भएन कि होइन। अनि त्यो चाहिँ सबभन्दा ठुलो आमा बुवाकै हातमा हुँदो रहेछ, परिवारकै हातमा। यदि उहाँहरूले त्यसरी नै गरिराख्नु भएको छ भने त्यो स्वत बच्चालाई परि नै हाल्छ। त्यही भएर त पहिलो गुरु नै हामीले आमा बुवा भन्नुको सायद कारण त्यही नै हुनसक्छ सर।
दिपेशजी, अन्त्यमा केही छ तपाईँ लागेको आज म यो कुरा चाहिँ आज भन्न छुट्याएछु, यति चाहिँ मेरा दर्शकको लागि म भनेर सुनाएर जान्छु भन्ने छ?
सबैभन्दा मैले भन्न चाहन्छु जति पनि आमा बुवा दाजुभाइहरू हेरिराख्नु भएको छ, यो मैले गरिरहेको कुनै समाजको लागि या अरूको लागि होइन। अब सबैले हामी आफूमा काम गर्नुपर्नेछ, आफू नै हो रियलाइजेसन भनेको स्वत आफूमा हो होइन। म को हो, मैले के गरिरहेको छु, मैले गरेका कामहरूले राम्रो भएको छ कि छैन, कोही मान्छेको आँखामा आँसु ल्याइरहेको छ कि या खुसी आइरहेको छ कि, अरू धेरै टाढा जानु परेन आफ्नै परिवारमा होइन। अनि खुसी कहाँ छ, अहिले म आफूले पनि साधना गरिरहेको छु। म एक महिना चतराधाम गएर आएँ। म किन पनि गएको भन्दा चाहिँ ध्यान दिएर हिँड है, ध्यान दिएर पढ है भन्छौँ हामीले बच्चालाई। ध्यान कसरी दिने, ध्यान कसरी गर्ने भन्ने कुरा हामीले सिकाउन सकेको छैन। त्यसको लागि चाहिँ अहिले मैले साधना गरिरहेको छु। अब प्रत्येक दिन चाहिँ हामी सुरक्षित भएर बाँच्न नै सबभन्दा ठुलो चुनौती भइसक्यो क्या अब चाहिँ। अनि प्रत्येक दिन आफूले आफूलाई खुसी पार्न नै सबभन्दा ठुलो चुनौती हो। मान्छे हरेक अहिले जति पनि देशभरि होइन अन्धकार छाएको छ, सबैको कारण भनेको खुसी खोज्न, खुसी नपाएको कारणले त्यहाँसम्म पुगिरहेको छ कि। अब हामी प्रत्येकले चाहिँ आफूलाई चिनेर आफ्नो परिवारलाई बुझेर अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। र म पनि आफूलाई चिन्दैछु, बुझ्दैछु, खोज्दैछु, लगभग आफूलाई भनौँ न प्रत्येक दिन सिक्दैछु। म जानेको केही छैन, एकदम अज्ञानी होइन, हजुरको केही जानेको जस्तो लाग्दैन हजुर, अब किनभने प्रत्येक दिन सिकाइ हो। अब आफूलाई खोज्दै चाहिँ अगाडि बढ्नुपर्छ।
Thank you so much Dipesh, यहाँको यो अमूल्य समयको लागि, यो कुराकानीको लागि धन्यवाद।
Thank you हजुर।
Thank you so much.